एउटा लेबरले त्यति भने यहाँ मिलाएको हो, यो लेबरले आफ्नो अन्दाजमा।
उहाँ जस्तो लाचार हो यहाँ।
माथि
हामी बेलैमा भनेको थियौँ, यो माटो
होइन, उहाँ त आउने हो।
होइन, यो पाइप एकचोटि रोकियो भने यहाँको लगभग कति पानी जान्छ घरमा कसैलाई पनि पानी जाँदैन रहेछ।
कामै थाहा छैन भने किन हो? तपाईँहरू लाचारी हो, तपाईँले यहाँ हेर्नु भनेको हो, जिउँदा शहीदहरू हो।
उहाँहरूको यहाँ खन्न पनि नमिल्ने, उहाँ चाहिँ बोल्नुहुन्छ माथिबाट राखिदिने।
रामकोट भीमढुङ्गा जाने बाटो हो। आखिरमा चाहिँ चक्रपथबाट चाहिँ एकदमै नजिक पनि छ, हामीलाई एकदम दुःख भइराखेको छ होइन। अब हामी त बिहान बेलुका यताउता गएर काम गरेर खानुपर्ने मान्छे, अब बाटो यस्तो भयो, कसलाई गएर सम्बन्धित निकाय कसलाई गएर के भन्ने हो। एक दुई फेर मिटिङ पनि बसिसक्यो, उसले उसलाई उसले उसलाई भन्नुभन्दा त अब हुन्छ नि, अब कसलाई कहाँ गएर के भन्ने हो, कुनै हुन्छ अब ठुलो नेताहरूले भन्ने हो कि यहीँबाट हामीले चुनाव जिताएर गएको नेताहरूलाई केलाई भनेर चाहिँ बाटो राम्रो गराउनु पाए हुन्थ्यो। लाजै मर्नु भइसक्यो। अब दिनको एक दुई फेर चाहिँ एक दुईजनाको हातखुट्टा नभाँचेको दिनै हुँदैन। यही हो, त्यही भएर छिटो बाटो बनिदिए हुन्थ्यो भन्ने चाहिँ चाहन्छु। दुःखको त कुरै नगर्नु, कुरै नगर्नु। हाम्रो त अब बिहान पनि बाबुलाई यहाँबाट त्यहाँ तार्दासम्म उसको ड्रेस खत्तम भइसक्यो, जुत्ता चाहिँ हातमा बोकेर हिँडेर जानुपर्छ। अब माथि यति यति गरेर अब यहाँ चाहिँ रोपे नि हो नि होला भइसक्यो। सबै चुपै, कसले कसले बोल्ने अनि कसलाई के भनेर भन्ने, अब हामीलाई त त्यो पनि थाहा छैन। हामीले त अब ल है हामीलाई यसरी भोट दिनुहोस् नमस्ते भन्दै आउनुभयो, हामीले त बाटो राम्रो होला ढलको निकासा होला भनेर सबैलाई भनेर भनेको। अब कसलाई हामीले कहाँ के, हामी त पहिला त यतातिरबाट हामीले चुनिएको नेतालाई नै भन्नुपर्छ कि जस्तो लाग्छ। नेतालाई एक दुईवटा चिनेको दाइलाई भने सडक विभाग भन्छ, यो कसलाई के भन्ने हामीलाई केही पनि थाहा छैन होइन। त्यही भएर सबै मिलेर चाहिँ यो बाटो बनाउनु पाए चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
बाटोले गर्दा मेरो ठुलो दुःख पुग्छ। मेरो चाहिँ अहिले खुट्टा सुद्धा मर्किसक्यो। यहाँ अहिले खुट्टा मर्केर मैले यहाँ यस्तो दुःख पाएर चाहिँ मैले अहिले चाहिँ यो मोटरसाइकल नलिकन हिँड्नु नपर्ने भइरहेछ। यस्तो धुलो हिलो चाहिँ खतम भएछ। यो कहिले चाहिँ यो बाटो बन्छ? यसमा चाहिँ अब तपाईँ हाम्रो चाहिँ सबैको कमजोरी छ। बाटो बनाउनु चाहिँ तपाईँ हामी चाहिँ एकजुट भएर लाग्नु पर्यो। अब यो बाटोलाई चाहिँ हामीले जसरी हुन्छ चाहिँ हाम्रो चाहिँ कालो पत्र नभए पनि धुलो पत्र भए पनि बनाउनु पर्यो। हामीले साह्रै दुःख पायौँ। म यही सबै नेताहरूलाई चाहिँ बुद्धि फिरोस्, नेताहरूले चाहिँ ए यहाँ मिडियामा नेताहरूले चाहिँ राम्रोसित चाहिँ हाम्रो चाहिँ अब बाटो बनाउन चाहिँ पहल गरून्, यही भन्न चाहन्छु। अरू के भन्नु, नेताहरूलाई चाहिँ अब हामी सबैको चाहिँ खुट्टा सुट्टा नभाँच्न जनताको लागि चाहिँ जनताको चाहिँ जिउ धनको सुरक्षा गर्नलाई चाहिँ हामीले नेताहरूलाई जिताएर पठाएका छौँ। ती नेताहरूले चाहिँ अब हाम्रो चाहिँ जिउ धनको चाहिँ सुरक्षाको चाहिँ ध्यानमा राखेर चाहिँ यो बाटो चाहिँ तत्काल चाहिँ बनाउनु पर्यो।